नमस्कार, आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अंकमा जुरे पहिरो र वन्यजन्तु सप्ताहबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ। विकास दिगो गरौँ, वातावरण संरक्षण गरौँ, हाकाहाकी नियमित पढौँ, विकासका लागि बहस। नेपाल वातावरण पत्रकार समूहको प्रकाशन नेपाली मासिक हाकाहाकी र अङ्ग्रेजी द्वैमासिक फेस टु फेस। आफ्नो प्रति आजै सुरक्षित गरौँ। सम्पर्क प्रकाशन विभाग, नेपाल वातावरण पत्रकार समूह, भणिमण्डल चक्रपथ, ललितपुर। दिगोपनका लागि पत्रकारिता। 2071 साल साउन 17 गते सिन्धुपाल्चोकमा 156 जनाको ज्यान जाने गरी आएको जुरे पहिरो अहिले थोरै मानिसहरूको सम्झनामा मात्रै बाँकी होला। गत वैशाखमा आएको विनाशकारी भूकम्पले त यो घटनालाई झनै ओझेलमा पारिदियो। अहिले कस्तो छ त बिर्सिसकेको पहिरो र पीडितको अवस्था? शोभा मानन्दरको रिपोर्ट।
2 बजे गएको होइन पहिरो। त्योभन्दा अगाडि चाहिँ मेरो गाउँमा चाहिँ 12 बजेतिर अलिक ठुलो ठुलो आयो कि त्यो माथि त्यो भिर अलिक ठुलो ठुलो आउन थाल्यो। त्यहाँबाट हामी चाहिँ अलि उता गएर बस्यौँ। यहाँको मान्छेहरूलाई चाहिँ तर त्यो भिरहरू फाटेछ त्यस्तो केही थाहा थिएन क्या उनीहरूलाई। अनि हामीले सम्पर्क गर्न नि नम्बर थिएन यहाँ भन्न नि। अनि त्यही दिन आउँछ भन्ने चाहिँ ग्यारेन्टी थियो, तर हामीले भन्न सकेन कि नम्बर नभएर। अनि
2071 साल साउन 17 गते राति 2 बजे पहिरो जाँदा सिन्धुपाल्चोकको घुस्कुन गाविसकी दिपा तामाङ आफ्नै घरमा थिइन्। पहिरोभन्दा केही समय अघि जमिन थर्कन थालेपछि बेलैमा सचेत भएर आफ्नो ठाउँ नछोडेको भए दिपा र परिवारलाई पनि सायद पहिरोले पुरिसक्थ्यो। आउन लागेको खतराका बारेमा समयमा जुरीवासीलाई जानकारी गराउन नसकेको पीडा चाहिँ अझै छ दिपामा। पहिरोले सिन्धुपाल्चोकको माङखा, राम्चे, टेकनपुर र घुस्कुन गाविसका 156 जनाको ज्यान लियो। धेरैको धन सम्पत्तिको विनाश गर्यो। झण्डै 1500 मिटर लामो अनि 800 मिटर चौडाइको पहिरो माङखा र राम्चे गाविसको सीमाबाट गएको थियो।
खासै त्यो दिन राति 12 बजीसम्म हामी फिल्म हेरेर बस्यौँ। अनि त्यहाँबाट बेलुका सुतेको थियो, आवाज ठुलो आयो। पहिला भुइँचालो जस्तो गऱ्यो, हल्ले अलिअलि हल्ले, त्यसपछि 2 मिनट जस्तोमा अनि त्यो ठुलो आवाज, ग्र्याममा ठुलो आवाज, चिसो हावा फ्याल्यो। अनि त्यो पारीबाट बगेर आएछ, अनि हाम्रो यता खोलामा पानी फ्याल्यो भन्ने सोचले फेरि म सुत्यो। अनि सुत्दाखेरि दोस्रोमा अनि त्यहाँबाट सुत्यो, निदा छ, यहाँ सबै उठिसकेको छ कि तलतिर पनि उठेर आइसकेको छ। अनि त्यहाँबाट म चाहिँ सुतेको थियो। अनि पछि यहाँ टोलको सबैले उठाएको छ कि अगाडिबाट बोलाउँदा मैले सुनेन, पछाडि जस्तामा गएर बेसरी हानेछ। अनि पछि उठ्दाखेरि पो पानी माथि आइसकेछ। अनि हस्याङ पछि तल गएर एउटा जिप थियो त्यहाँ तल बाजेको, त्यो जिपहरू निकालिदियो। अनि एउटा ठुलो भेन पनि थियो, अनि भेन निकाल्नु जाँदाखेरि अनि के अरे खुट्टामा त्यो खोला जमेर पानी आइसकेको थियो। अनि माथि ल्यायो एकछिनपछि अनि त्यहाँबाट त्यो सामानहरू ल्याएर अनि म यहीँ बसिरहेको थियो। एकछिनपछि त्यो माथिबाट बिरामी ल्याएछ भनौँ न, मेरो दाइ भाउजू। अनि उनलाई बार्सी पुऱ्याउने यताउति गर्दाखेरि अलि ढिलो हेर्दा हेर्दै यहाँ डुबिहाल्यो।
हेर्दा हेर्दै यहाँका 3वटा गाविसका 5वटा गाउँ पहिरोमा बिलाएको थियो। पहिरोले अरनिको राजमार्गको माङखा ड्याम साइडमा बसेको बजारलाई तहस नहस बनायो। सुनकोशी जलविद्युत आयोजनाको लागि भनेर बनाइएको ड्याम पनि भत्कायो। पहिरोले सुनकोशी नदी 12 घण्टासम्म थुनिएको कृत्रिम तालमा 1 करोड घनमिटर पानी जम्मा भयो। त्यो ताल एकैचोटि फुटेर वरिपरिको बस्तीमा असर नपरोस् भनेर नेपाली सेना र नेपाल प्रहरीको सहयोगमा थुनिएको पानीको व्यवस्थापन गरिएको थियो। तर त्यो पीडा पुरै बिर्सिएको छ 2072 साल वैशाखको भूकम्पका कारण। पीडितहरूको घाउमा मलहम लगाउने पनि घटे त्यही भूकम्पका कारण।
अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको अगुवाईमा एउटा टोली जुरे पुग्दा यहाँ उजाड पहाड बाहेक पहिरोबाट पीडित एकजना पनि भेट्न मुस्किल थियो। पहिरो गएको क्षेत्र जुरेबाट 200 मिटर उत्तरमा पहिरो पीडितका नाममा अहिले दिपा र बुद्धि तामाङ लगायत 8 घर परिवार मात्र बसिरहेका छन्। पहिरो पीडित स्थानीयहरू 2072 वैशाख 12 को भूकम्पपछि विस्थापित नै भए।
12 गते आउँदा केही पनि भएन भन, घर मात्रै हल्लिएर चर्क्यो। त्यसपछि गएर 13 गते नै आयो। अब त गयो, अब फर्क्यो भुइँचालो फर्क्यो भन्ने सोचले बस्यो। तर त्यो घरमा सुतेन, हामी चौरतिर सुत्यो। पछि सामान निकालौँ भन्दा भन्दा 29को भुइँचालोले हाम्रो सामानै त्यहीँ छ्याप्प।
भूकम्प अघिसम्म चाहिँ यो ओरिएन्टेड म्याग्नेसाइट भन्ने एउटा उद्योग मन्त्रालय मातहतको एउटा संरचना छ, त्यहाँ बसिरहनु भएको थियो 108 परिवार। यो भूकम्पपछि त्यहाँका पनि संरचनाहरू चर्किए र उहाँहरू त्यहाँ पनि बस्न सक्ने अवस्था रहेन। यहाँ वरिपरि उहाँहरूको थातथलो पनि रहेन। अहिले यहाँ यो पहिरो पीडित देख्न मुस्किल छ।
कुनै काम नै नभएको भने होइन। पहिरो पीडितको सहयोगका लागि जुरे पहिरो पीडित कोष भनेर सिन्धुपाल्चोकको स्थानीय प्रशासनले छुट्टै खाता खोलेको थियो। दैवी प्रकोप उद्धार समितिले खोलेको कोषमा 2.25 करोड रकम सङ्कलन भएको थियो। तर पहिरो गएको 20 महिना बितिसक्दा पनि कोषमा जम्मा भएको रकम खर्च हुन सकेको छैन।
हाम्रो त्यो जुन अब बाढी पीडितमा अलिअलि रकम यहाँ सिडिओको कोषमा जम्मा भएको रकम पनि बाँड्नु सकेको छैन होइन। के भएर चाहिँ यो बाँड्नु नसके हामीलाई के थाहा भएन होइन। अब हामी अलिअलि पैसाहरू जम्मा गरेको थियौँ, अरूले व्यक्तिले पैसा अलिअलि अब 1000 1500 त्यो पैसाहरू दिएको रकम जम्मा गरेर हामी के अरे सिडिओको धाउँदा धाउँदै अब ऊ गर्दा गर्दै त्यो अब गाडी रिजर्भ गरेर लाने जिपसिप अब 8-10 जना 15 जना जाँदा जाँदै पैसा सिद्धिएपछि हामीले अनि माया मारेर हामी त्यतिकै बस्यो। त्यो सिडिओ चेन्ज गरे गरे, सिडिओ चेन्ज गरे गरे अब अलिकति कागजपत्र मिलाउँदै गयो अनि स्वाट्ट चेन्ज गरिदिने। अनि हामी कतिचोटि अब डेलीसम्म धाउनु होइन, धाउँदा धाउँदा हाम्रो अलिअलि रकम भयो भने सिद्धियो।
त्यो गृह मन्त्रालयबाट अनुरोधमा खोलिएको त्यो खाता अहिले गृह मन्त्रालयले नै बन्द गरिसकेको अवस्था छ र मन्त्री परिषदले अथवा गृह मन्त्रालयले अब स्वीकृति नदिन्जेलसम्म स्थानीय प्रशासनले पनि त्यो खाता चलाउन सक्ने अवस्था छैन। त्यसपछि भूकम्प गयो, हामीले देख्यौँ भूकम्प पीडित आशा धेरै थियो होला, सरकारले भलै पीडितको इच्छा आकाङ्क्षा धेरै पूर्ति गर्न सकेको छैन, त्यो हामीले देखिरहेका छौँ। भूकम्प पीडितले जनस्तरबाट अथवा राज्यबाट जे जति पाए ती सुविधाबाट पनि जुरे पहिरो पीडित वञ्चित छन्। तिनीहरूले त्यति सुविधा सरकारको तहबाट भन्नुपर्दा त कुनै पनि खाले सुविधा पाउन सकेका छैनन्।
अहिले त हाम्रो यसो जग्गा जमिन पनि छैन भनौँ न, अब खासै त्यही पहिरोभित्र पर्छ, अब गरेर खानु नि ठाउँ छैन।
यति ठूलो विपत्तिको बारेमा कुनै अनुसन्धान नै भएको थिएन त? के प्रकृतिले यसको बारेमा कुनै संकेत नै नदिएको हो त?
के ग्याप आइडेन्टिफाई गर्न चाहन्छु भने हामी यो रिसर्चर, साइन्टिस्टहरू, टिमहरूले गरेको स्टडिजहरूको फाइन्डिङ्सहरू चाहिँ पोलिसी मेकिङमा इन्टिग्रेट नभएको यो चाहिँ क्लियरली नै थाहा हुन्छ। अब त्यो साइन्टिस्टहरूको मिस्टेक हो कि पोलिसी मेकरको मिस्टेक हो, त्यसमा म जान्नु चाहदिनँ। तर हामीले अब चाहिँ के गर्नु पर्यो भने जति पनि रिसर्चहरू भइरहेछ, जति पनि साइन्टिफिक अन्डरस्ट्यान्डिङहरू, फाइन्डिङ्सहरू भइरहेछ, त्यसलाई चाहिँ मिडियाको थ्रु होला कि या अर्को केही माध्यमबाट चाहिँ पोलिसी लेभलहरूकोमा पुग्नु पर्यो र पोलिसीमा इन्टिग्रेट हुनु पर्यो, डिसिजन मेकिङमा हेल्प गर्नु पर्यो। त्यस्तो खालको त्यो चेन चाहिँ ब्रेक गर्नु भएन।
नेपाल बाढी पहिरोका दृष्टिकोणले निकै संवेदनशील मानिन्छ। यसको तुलनामा राज्य र सम्बन्धित निकायका पूर्व तयारीहरू फितलो रहेको यस्ता घटनाहरूले देखाएको छ। कोशी क्षेत्रमा पहिरो जाने क्रमलाई पुरै रोक्न नसके पनि घटाउन सकिन्छ। त्यसका लागि एकदम धेरै वृक्षारोपण गर्नुपर्ने हुन्छ।
अब जहाँ चाहिँ अब स्लाइड हुने सम्भावना छ, त्यहाँलाई चाहिँ अलिकति छोडेर स्लाइड नहुने सम्भावना भएको जग्गातिर चाहिँ रोड रिएलाइनमेन्ट एलाइनमेन्ट गर्नु छ जस्तो लाग्छ। अर्को चाहिँ अब मैले पहिलाको रिपोर्टहरू सरसर्ती हेर्दाखेरि पहिला पनि 1980s टाइममा होला डाक्टर लाबानले रिपोर्टमा चाहिँ के भन्नुभएको छ भने 5% है, 5% ल्यान्डस्लाइड, नेपालको ल्यान्डस्लाइड चाहिँ रोडहरूले गर्दाखेरि, कन्स्ट्रक्सनले गर्दाखेरि हो भनेर चाहिँ त्यो रिपोर्टमा चाहिँ मेन्सन गरेको छ।
रेडियो नाटक मितिनी देशभरका 50 एफएमबाट एकैपटक शनिबार बेलुकी 7:15 मा मितिनी। जुरे पहिरोले त्यहाँका बासिन्दाहरूलाई मात्रै असर पुर्याएन, नजिकै कोठे गाविसका बासिन्दाहरूले पनि उत्तिकै दुःख पाए। शोभा मानन्धरको यो अर्को रिपोर्ट।
73 वर्षीय चुकबहादुर कार्की साउन 17 गतेको पहिरो आउँदैछ भन्ने अग्रिम जानकारी पाएर त्यसबाट बच्नका लागि आफ्ना परिवारसहित राति नै करिब 500 मिटर माथिको डाँडामा गएर बसे।
के पाँचटार गाविस वडा 9 कोठे।
उनीसँगै कोठे पाङ्ग्रेतार गाउँ विकास समिति वडा नम्बर 9 मा सबैजना बेलुकीको खाना पनि नखाइकन लालाबाला च्यापेर डाँडामा उक्लेका थिए।
हामी ऊ माथि जङ्गलमा पुग्यौँ, रात बस्यौँ, रातभरि 14 घन्टासम्म हेऱ्यौँ। भोलि उज्यालो भएर हेर्दाखेरि गाउँ पनि नछ, स्कुल पनि नछ, खेत पनि नछ, एक लगेर खोला खोलो छैन। त्यत्रो समुद्रको बेला साउनको 16 गतेको भेल हेर्दा खोलो छैन।
तर सुनकोशी थुनिएको थाहा पाएपछि कुन बेला थुनिएको पानी खोलिएर आएको भेलले धनजनको क्षति गर्ने हो भन्ने त्रासमा जीवन बिताउनु परेको थियो। त्यही त्रासले गर्दा केही रात जंगलमा नै बिताउनु परेको थियो।
त्यो ठाउँको पहिरोले गर्दा यहाँ ठुलो खेत लग्यो हाम्रो यो गाउँको करिब करिब 200 रोपनी जग्गाहरू गइराखेको छ, खोलाले खाएको छ। हो त्यो पोहोर साउनमा ठुलो पानी आयो, खोलो आयो, यो खोलो यत्रो समुद्र 14 घन्टा रोकेर 12 भन्ने ठाउँमा फर्केर गयो।
ड्याम थुन्यो भन्ने जस्तो कुरा भएको, ड्याम थुन्यो भागम पानी आउँछ भने। अनि म चाहिँ नानी च्यापेर हत्तापत्ता भागिहालेँ। अनि सबजना चाहिँ अनि ऊ यहाँबाट ऊ माथि गएर जङ्गलमा वहाँ गएर बस्यौँ है। अनि फोन आउँछ एकछिनपछि भएपछि अब ठुलो आउँछ झन् माथि जाऊ भन्छ, हामी चाहिँ डर आत्तिएर बिहान खाना पनि नखाइकन सबै घरमा छोडेर घरहरू यत्तिकै छोडेर हिँडेको हामी चाहिँ। अनि ऊ माथि गएर बसेर अनि जे होस् कति धेरै सबजना गाउँको सबै होल्टो होल्टी वहीँ गएको। अनि यहाँ पहिरोमा चाहिँ यहाँ केही भएन, पछि त्यो खोलिँदाखेरि चाहिँ यहाँ जस खेतहरू बगायो हाम्रो, त्यही हो।
ए अचम्म के अचम्म भयो भने साइसेरा सुइसी छ। अब त्यो खोलाभरि लास छ, जमिन मान्छेको लास, भैँसीको लास, गोरुका लास, अब त्यो घरहरूको परेपछि त्यो बिल्डिङ के अरे काठहरू भए, त्यो कपडा सुत्ने के भन्छ ब्ल्याङ्केटहरू भए बगरभरि छ। साल गिद्ध कुकुर कति अगाए कति अगाए त्यस्तो हुँदै थियो।
साउनमा गएको जुरेको पहिरोले कोठे गाविसको जङ्घारे मुहानलाई नराम्रोसँग असर गरेको छ। पहिरोपछि आएको बाढीले यहाँका सबैको खेत बगायो। गरिखाने कुनै उपाय बाँकी रहेन। यसको पीडा भुल्न नपाउँदै भूकम्पले उनीहरूको बास खोस्यो।
भैँचाले चाहिँ घर लग्यो, भएको दुई चार पाथी अन्न पनि त्यहीँ पुर्यो गयो होइन। पहिराले चाहिँ खेत र बारी त्यो बगायो जम्मै। यहाँहरू ल हेरिबसेको कुना किनार किनार सबै बगरै बगर छ, खोलै खोलो छ। रोपेको धान जम्मै खानेकुरो जम्मै लैजाले बगर बनाइदियो।
अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र एसिमोडले गरेको अध्ययन अनुसार नेपालमा सन् 1967 यता 14वटा ठूलो पहिरो गएका छन् अनि पहिरोले नदी नाला थुनेर स्थानीय बासिन्दाले धेरै दुःख पाएका छन्, जनधन गुमेको छ। सन् 1982मा सिन्धुपाल्चोकको बलेफी खोलामा पहिरोले बनाएको ताल फुट्दा पान्ताङ र घुन्सा गाविसका 97 जना मानिस सहित 15 घर बगाएको थियो। सन् 1988मा पहिरोले म्याग्दी खोलामा बनाएको ताल फुट्दा 109 जना सहित 94 घर बगाएको थियो। सन् 1996मा थुनिएको सिन्धुपाल्चोकको तातोपानी नजिकैको लार्चा खोलाको ताल फुट्दा 54 जना मानिस सहित 18 घर बगाएको थियो। कोठेवासीलाई अहिले पानीको दुःख छ।
भुइँचालोपछि यहाँका खानेपानीका मुहानहरू सुकेका छन्।
मेन त अब खेतीबारीमै लाउन सकेको छैन, सबै त्यो चुहरू सुकेर लगाएको अलिअलि भएको पनि अब भैँचालोपछि रोपेको सागपात यस्तोहरू पनि पानीले गर्दाखेरि सबै भइरहेछ, सुकिरहेछ। घरमा पनि के त नि पानी हरेक कुरामा चाहिन्छ, सरसफाइमा भयो, हरेक कुरामा खाने पानीहरूको, त्यसले गर्दा पनि समस्या भइरहेछ पानीको।
हरेक वर्ष बर्खामा यहाँका बासिन्दा बाढीले घरखेत बगाउँछ कि भन्ने डरले बाँच्नुपर्छ। पहिरोले पुर्ने हो भन्ने चिन्ताले निन्द्रा खोस्छ।
डर छ, डर छ, यति यति फाटिया छ, डर छ, जानलाई डर छ। अनि त्यो यतापट्टि पनि ठुलो पहिरो गएको छ, यतापट्टि पनि जम्मै बङ्गै गएको छ। एकचोटि त्यहाँबाट खोलो पहिरो आएर ऊ त्यहाँ पर डाँडामा कटेरहरू थियो तिन चारवटा, त्यो कटेरो पनि लग्यो, दुई तिनवटा वस्तु पनि पर्यो। अनि जुरेको पहिरोबाट चाहिँ हाम्रो आधी आधी खेत काटियो। अनि यहाँ बस्नु हुँदैन भनेर डर लाएर ऊ त्यो माथि हरियो जङ्गलभन्दा मुनिबाट पाल हालेर 3 रात बस्यौँ।
त्यहाँ बसेँ।
अनि त्यहाँबाट चाहिँ सरेर अनि खोलो अलि नहुँदैन कि भनेर त्यहाँ आएर बस्यौँ।
डर त के भन्दा त्यो उतापट्टि पहिरो चल्यो भने हाम्रो कोठै डुब्छ सबै, किन त्यो पुल्ली मात्राको पाखो भत्क्यो भने।
अनि कहाँ जाने के गर्ने, त्यो अब भैँचालोमा पुरेको घर, त्यो सिरक डख्न जम्मै च्यातिएको, जोडेर के गर्नु, न बर्खामा भाग्नुपर्छ कि भन्यो। त्यस्तै दुःख सुख अब लुगा सुगा धोक्रामा खाँद्यो राख्यो, यो न सनुस न ट्याङ्का केही छैन राख्न धरन पनि है। अनि अब जोडेर अब जोड्न सक्ने नि पावर छैन, घरै बनाएको छैन। अनि जोडेर पनि नभाग्नुपर्छ बर्खामा भन्यो।
इसिमोडले गरेको अध्ययन अनुसार नेपालका धेरै क्षेत्र पहिरोको जोखिममा रहेका छन्। पहाडी र कोशी क्षेत्र बाढी र पहिरोका उच्च जोखिमका क्षेत्र हुन्। चीनको हिमालय क्षेत्रबाट उत्पत्ति भएर नेपाल हुँदै भारतमा गंगा नदीमा मिसिने कोशी नदीसँग तीन देशका 4 करोड जनसङ्ख्याको गाँस, बास र कपाससँग प्रत्यक्ष जोडिएको छ।
मलाई के लाग्छ भने अब यो ल्यान्डस्लाइड भनेको जहाँ तहीँ हुने कुरा हो। यसमा हामीले एउटा कन्ट्री मात्रै होइन, यो एउटा होल रिजनमै यो प्रब्लम फैलिएकोले गर्दाखेरि एउटा रिजनल हिसाबले नै हामीले अब काम गऱ्यौँ भने चाहिँ, किनभने अहिले चाइनामा हेर्नुभयो भने थुप्रै राम्रो काम भइरहेछ ल्यान्डस्लाइड मिटिगेसन, इन्डियामा हेर्नुभयो भने पनि ल्यान्डस्लाइडको हजार्ड म्यापिङहरू भइरहेछ, जुन चाहिँ हाम्रो यो नेपाल भयो, भुटान भयो, पाकिस्तान भयो, अलिकति कम उसमा भइरहेछ। हामीले रिजनल पर्सपेक्टिभले हेर्नुभयो भने हामीले थुप्रै कुराहरू चाइनाबाट सिक्न सक्छौँ, थुप्रै कुराहरू हामीले इन्डियाबाट सिक्न सक्छौँ। र एउटा इसिमोडको म्यान्डेटको हिसाबले हो भने मलाई के लाग्छ भने एउटा रिजनल हिसाबले यो रिजनल प्रब्लम, ट्रान्सबाउन्ड्री प्रब्लम हो, रिजनल हिसाबले चाहिँ हामीले काम गर्नुपर्छ र हामीले क्रस लर्निङ हुनु पऱ्यो एउटा देशदेखि अर्को देशसम्म। र जुन चाहिँ ठाउँमा राम्रो प्र्याक्टिस भइरहेछ, मिटिगेसन म्यानेजमेन्ट प्र्याक्टिस भइरहेछ, त्यो हामीले सिकेर हामीले एडप्ट गर्नुपर्छ जस्तो लागिरहेछ।
के सहर के गाउँ जोसुकै हौँ जहाँ रहौँ सबैको बोली अट्ने ठाउँ। रेडियो सगरमाथा FM 102.4 megahertz.
Nepali radio, Nepali आवाज।
चोरी सिकारी र बढ्दो मानवीय गतिविधिका कारण बाघ, गैँडा लगायतका वन्यजन्तु सङ्कटमा छन्। यसबारे विश्व समुदाय सचेत हुँदै गइरहेको छ। वन्यजन्तुको संरक्षणबारे चेतना फैलाउने उद्देश्यले आयोजना गरिएको 21औं वन्यजन्तु सप्ताह हालै सम्पन्न भएको छ। विश्वबाटै दुर्लभ हुने अवस्थामा पुगेका वन्यजन्तुमध्ये बाघ पनि एक हो। बढ्दो चोरी सिकारी तथा अवैध व्यापारका कारण बाघको अस्तित्व सङ्कटमा परेको हो। त्यसैले सन् 2010मा रसियाको सेन्ट पिटर्सबर्गमा बाघ पाइने राष्ट्रहरूको सम्मेलनले सन् 2022 सम्ममा बाघको सङ्ख्या दोब्बर पार्ने प्रतिबद्धता जनाएको थियो। नेपालसहित बङ्गलादेश, भुटान, चीन, भारत लगायत 13 राष्ट्रमा बाघ पाइन्छ। हाल नेपालमा बाघको सङ्ख्या 198 छ।
सन् 2013मा गरिएको बाघ गणना अनुसारको यो संख्या त्यसभन्दा 4 वर्ष अघिको तुलनामा 77ले बढी छ। अर्थात् बाघको संख्या बढ्दो क्रममा छ। यसैको आधारमा सेन्ट पिटर्सबर्गमा नेपालले जनाएको प्रतिबद्धता पूरा गर्न सक्ने विश्लेषण पनि गरिएको छ। तर यसमा थुप्रै चुनौती छन्। बन्जारा समूह बाघको अस्तित्व रक्षाका लागि ठूलो चुनौतीका रूपमा खडा हुँदै आएको छ। यसलाई ध्यानमा राख्दै वैशाख 7 गते मङ्गलबार नेपाल वन प्राविधिक सङ्घ र वन सञ्चारको संयुक्त संयोजकत्वमा बाघ, बन्जारा र व्यापार विषयमा छलफल कार्यक्रमको आयोजना गरियो। छलफल कार्यक्रम 21औं वन्यजन्तु सप्ताह अन्तर्गत गरिएको थियो।
बन्जाराहरू नै आफै सङ्गठित हुन थालेको र उनीहरूको चाहिँ वर्षमा एक दुईचोटि चाहिँ ठुल्ठुलो चाहिँ सभा गरेर जो जो मेन मेन मान्छेहरू चाहिँ राखेर सभा गर्ने। उनीहरूले सभा गरिसकेपछि अनि कहाँ जाने, कसरी जाने, कुन स्ट्राटेजी बनाएर जाने, स्याल मार्न जाने कि बाघ मार्न जाने कि चितुवा मार्न जाने कि गैँडा मार्न जाने, यस्तो यस्तो खालको चाहिँ उनीहरूको एउटा स्ट्राटेजी बनाएर अनि वन्यजन्तुमा चाहिँ आउने कुरा छ।
इन्डियामा राजा रजौटाहरूको पालामा यिनीहरूको यो खुबीलाई उनीहरूले क्याप्चर गरेर आफ्नो जुन हन्टिङको सोख हुन्छ शाही शिकारमा प्रयोग गरे। जब राजाहरू चाहिँ शासनबाट हटिसकेपछि उनीहरू जबलेस भए र त्यति बेला चाहिँ संसारचन्द्र सबिर हसन कुरेसी जस्ता यो बिग ट्रेडर्सहरूले आफ्नो नेटवर्कमा ल्याएको देखिन्छ यिनीहरूलाई।
बन्जारा बाघको चोरी सिकारी र तस्करीमा संलग्न रहँदै आएको समूह हो। यी भारतबाट पसेका हुन्। जंगलको नजिक पाल टाँगेर बस्ने यो समूह अहिले नेपालका राष्ट्रिय निकुञ्जमा पल्किएको बताइन्छ। कार्यक्रमका सहभागीहरूले यी समूहबाट बाघको संरक्षण गर्न ठोस कार्यक्रम ल्याउनु पर्नेमा जोड दिएका थिए।
हामीले बाँके निकुञ्जमा बाघ दिवस मनाउँदै थियौँ। त्यहाँ चाहिँ नि एउटा पार्टीको केन्द्रीय लेभलको नेताले के भन्नुभयो भने आजकै दिनमा कोहलपुर नगरपालिका चाहिँ घोषणा भएको छ गाविसबाट, अनि आजै चाहिँ बाघ संरक्षण दिवस संयोगले त्यो परेको थियो। मैले सुख मनाउँ कि दुःख मनाउँ, नगरपालिका घोषणा भएको छ, मैले सुख मनाउनु पर्ने छ। अनि बाघ चाहिँ नि संरक्षण दिवस पनि यही दिन किन मनाउनु लागेको हो यो हामीले यो हिंस्रक जनावरको लागि किन दिवस मनाउनु पर्यो भनेर एउटा केन्द्रीय स्तरमा काम गर्ने एउटा पोलिटिकल लिडरले यसरी चाहिँ भन्नुभएको थियो। भनिसकेपछि कतै हामीले त्यहाँदेखि नै हाम्रो चाहिँ पोलिसीमा पनि ल्याउनु पर्ने छ कि।
जङ्गली राजमा रम्ने बाघ संरक्षणमा जुटौँ, सम्भव छ जुटेमा हामी आफ्नो स्थानमा उठौँ।
वन्यजन्तुको भविष्य हाम्रो हातमा भन्ने नारासहित एक हप्तासम्म चलेको 21औं वन्यजन्तु सप्ताह 2073 वैशाख 7 गते मङ्गलबार सम्पन्न भएको छ। यो कार्यक्रम वैशाख 1 गतेदेखि सुरु भएको थियो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागले आयोजना गरेको कार्यक्रममा वन्यजन्तु संरक्षण सम्बन्धी विविध कार्यक्रमको आयोजना गरिएको थियो। वन तथा भू संरक्षण मन्त्री अग्नि सापकोटाको रेडियो सन्देशसँगै सुरु भएको कार्यक्रम अवधिभर निकुञ्ज आरक्षहरूमा विभिन्न कार्यक्रमका साथै चित्रकला प्रतियोगिता र कविता प्रतियोगिताको समेत आयोजना गरिएको थियो।
मानिस भन्नु सृष्टिको रक्षक ईश्वरको वरदान, जङ्गली जन्तु गहना हाम्रो धरतीको हो शान।
सृष्टिमा पहिले अनन्त गुणका साथी बनेका थियौँ, एकैको भरमा त्यो अर्को सहायक बन्दै हिँडेका थियौँ।
आफूले सुन्नु छ गीतहरू, अरूलाई सुनाउनु छ प्रीतका कथाहरू, जोगाउनु छ वन जङ्गल वन्य जन्तुहरू, मनको बारीमा फुलाएर फुलहरू, मनको टारीमा गोडेर रुखहरू।
कविता प्रतियोगितामा सुप्रभा झा, जनक घिमिरे र छिरिङ लामा क्रमशः पहिलो, दोस्रो र तेस्रो भएका थिए। वन्यजन्तुको संरक्षणमा जनचेतना फैलाउने र सहभागिता जुटाउने उद्देश्यका साथ 20 वर्षदेखि हरेक वर्ष वन्यजन्तु सप्ताह मनाउने गरिएको छ।
अन्तर्राष्ट्रिय मञ्चमा हामीले जनाएका प्रतिबद्धतालाई हामीले गरेका संरक्षणका प्रयासहरूले, हाम्रा संरक्षणमा गरेका गतिविधिले जुन सफलता प्राप्त गर्छ त्यसले नेपालको अन्तर्राष्ट्रिय मञ्चमा नामलाई चाहिँ अगाडि लिएर आउनमा यसले चाहिँ सफल एउटा भूमिका निर्वाह गर्छ।
वन्यजन्तुलाई माया गर्नु भनेको, वनस्पतिलाई माया गर्नु भनेको हामीले आफूले आफैलाई माया गर्नु हो, हामी सहअस्तित्वलाई माया गर्नु हो।
अहिले चोरी शिकार र अवैध व्यापारको चपेटामा परेको सालक, प्यान्गोलिन जसलाई हामीले साइटिसको आगामी कपमा अनुसूची 2बाट 1मा लाने भनेर हाम्रो वैज्ञानिक निकायले सिफारिस समेत गरेको छ। त्यो सम्बन्धमा एउटा जानकारीमूलक भए पनि एउटा किताब प्रकाशित गर्न हामी सक्षम भएका छौँ।
हामीले नै राम्रोसँग बायोडाइभर्सिटीको कन्जर्भेसन गर्न सकेनौँ भने अरू आएर गरिदिने होइन। अहिले हाम्रो सामु चाहिँ ठुला चुनौतीहरू पनि छन् र केही सकारात्मक सन्देशहरू पनि छन्।
मैले खास गरी आज को मेरो सम्बोधन चाहिँ विद्यार्थी भाइ बहिनीहरूमा जताबाट नि घुमेर त्यही केन्द्रित गर्न खोजिरहेको छु, किनभने यहाँ कुरा आइसकेको छ। तपाईँहरू भविष्यको चाहिँ एउटा यो देश यो दुनियाँको चाहिँ नेतृत्व लिने मान्छेहरू हुनुहुन्छ अथवा तपाईँहरू त्यो ढङ्गले चाहिँ विकसित हुँदै हुनुहुन्छ। त्यसकारण हामीले पशु भनौँ न वन्यजन्तुहरूबाट उनीहरूले चाहिँ पालन गर्ने सिस्टम बुझेर त्यसको पालन हामीले गऱ्यौँ भने वास्तवमा धेरै ठुलो चाहिँ काम हुनेछ।
यो अङ्क हेरिसकेपछि सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nephes@mos.com.np मा इमेल लेख्न पनि सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको अङ्क यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।